हेऱ्यौँ भने त्यहाँ मोसालाई चाहिँ परमेश्वरले जलिरहेको पोथ्राको बीचबाट बोल्नुहुन्छ। मोसा मिधान भन्ने ठाउँमा उनी आफ्नो ससुराको भेडा बाख्रा चराइरहने काम गर्दछन्। मोसा भेडा बाख्रा चराइरहने अर्थात् गोठालाको रूपमा काम गरिरहेको हामी पाउँदछौँ। उहाँ चाहिँ केही काममा व्यस्त भएको हामी पाउँदछौँ। अनि त्यो व्यस्तताको बीचमा, त्यो काम गरिरहेको बेलामा परमेश्वर बोल्नुहुन्छ। परमेश्वर मोसासँग बोल्नुहुन्छ। कतिपल्ट हामीले काम गरिरहेको अवस्थामा, हामीले जब गरिरहेको व्यवस्था के अरे अवस्थामा, व्यवसाय गरिरहेको अवस्थामा, हामी पढिरहेको बेला, हामी केही न केही काममा अल्झिरहेको बेलामा परमेश्वर बोल्न सक्नुहुन्छ। त्यस्तै मोसाको जीवनमा पनि त्यही भयो। मोसाले आफ्ना ससुरा मिधानका, मैले प्रस्थान 3 अध्यायको 1 देखि पढ्दैछु। मोसाले आफ्ना ससुरा मिधानका पुजारी यित्रोका भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्म लगे। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। 3 पद, मोसाले भने, अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ? जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोसा, ए मोसा भनेर तिनलाई बोलाउनुभयो। अनि तिनले भने, म यहीँ छु, म यहीँ छु। जब परमेश्वरले बोलाउनुहुन्छ, जब परमेश्वरले मोसालाई आवाज दिनुहुन्छ, अनि मोसाले चाहिँ प्रतिक्रिया जनाउनु हुँदछ कि म यहाँ छु। अनि यो बेलामा चाहिँ मोसा चाहिँ आफ्नो ससुराको भेडा बाख्राहरू चराइरहेको थियो, काममा व्यस्त भइरहेको थियो। अनि कतिपल्ट हामी पनि कतिपल्ट हामी पनि कुनै काममा व्यस्त हुँदै गर्दाखेरि परमेश्वर हामीसँग बोल्नुहुन्छ। अनि मोसा झैँ हामी पनि परमेश्वरको आवाजलाई रेस्पोन्स, प्रतिक्रिया जनाउनु पर्दछ कि म यहाँ छु भनेर। अनि यो बेलामा परमेश्वरले मोसालाई चाहिँ उहाँको कामको बोलावट, उहाँको कामको निम्ति बोलावट दिँदै हुनुहुन्थ्यो। हामीले 7 पदमा पढ्यौँ भने, तब परमप्रभुले मोसालाई परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेका मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ। यसैले तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश कनानी, हित्ती, एमोरी, परिज्जी, हिब्बी र एबुसीहरूका देशमा ल्याउनलाई म ओर्लिआएको छु। 10 पद, यसकारण अब जा, मेरो प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारोका पठाउँदैछु। 12 पद, अनि परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु र तैँले र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ। यहाँ परमेश्वरले मोसालाई बोल्नुहुन्छ कामको निम्ति, बोलावटको निम्ति, एउटा उद्देश्यको निम्ति। अनि उहाँको आवाज सँगसँगै हामीले केही काम गर्नुपर्ने हुन्छ, केही उहाँको सेवा गर्नुपर्ने हुन्छ। हामी पढ्दै गयो भने चाहिँ मोसाले परमेश्वरको आवाजलाई सुनेर यस भनेको छ, तयारी भएको छ। र मोसाले इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट पनि ल्याएको छन्। परमेश्वरले जे कामको निम्ति मोसालाई बोल्नुभयो त्यो काम चाहिँ मोसाले आफ्नो जीवनकालमा पुरा गरेर देखाउनु भएको छ। अनि कतिपल्ट हाम्रै काम गरिरहेको बेलामा, हामी व्यस्ततामा भइरहेको बेलामा परमेश्वर हामीसँग बोल्न सक्नुहुन्छ, बोल्नुहुन्छ। अनि उहाँले जब बोल्नुहुन्छ केही न केही उद्देश्यको निम्ति बोल्न सक्नुहुन्छ र हामीले मोसा जस्तै यस here I am, म यहाँ छु, म तयार छु भनेर हामी रेस्पोन्स गर्नुपर्दछ। तपाईँ हामीले पढ्दै गयो भने बाइबलमा धेरै उदाहरणहरू छ, धेरै व्यक्तिहरूको उदाहरणहरू छ जसले परमेश्वरको आवाज सुनेर, परमेश्वरले जे बोल्नुभएको त्यो कुरालाई सुनेर हुन्छ ज्यू प्रभु म हाजिर छु, म तयार छु भनेका छन्। जस्तै यशायाह 6 अध्यायमा हामीले पढ्यौँ भने यशायाहले पनि म यहाँ छु, म तयार छु, म हाजिर छु भन्दछन्। अनि नयाँ नियममा आएर यीशु प्रभुले 12 जना चेलाहरूलाई त्यसरी नै बोलेर बोलाउनुहुन्छ। अनि हरेक चेलाहरू आफ्नो काम, परिवार, आफ्नो समाज छोडेर प्रभुको सेवाको निम्ति गएका छन्। अनि यी दिनहरूमा परमेश्वरले हामीलाई बोलाउँदै हुनुहुन्छ। विभिन्न तवरबाट हामीलाई बोलाउन सक्नुहुन्छ, सपनाद्वारा, दर्शनद्वारा, अनि कोही व्यक्तिद्वारा, अथवा सिधै परमेश्वरको आवाज हामी कहाँ पठाएर पनि उहाँ हामीलाई उहाँको सेवाको निम्ति बोलाउन सक्नुहुन्छ। अनि त्यति बेला चाहिँ हाम्रो निम्ति चुनौती छ, यस भन्ने या नभन्ने। म यहाँले उत्साह दिन चाहन्छु, परमेश्वरले जब हामीलाई बोलाउनुहुन्छ उहाँको कामको निम्ति, जब हामीसँग बोल्नुहुन्छ विभिन्न तरिकाले, हामीले यति बेला चाहिँ हुन्छ प्रभु, यस प्रभु, here I am. हामीले केही पनि गर्नु पर्दैन, हामीसँग कुनै योग्यताहरू, धेरै योग्यताहरू चाहिँदैन, हामीलाई यही मात्र इच्छा शक्ति चाहिन्छ। हुन्छ प्रभु, ज्यू प्रभु, म हाजिर छु तपाईँको सेवाको निम्ति, मलाई प्रयोग गर्नुहोस्, तपाईँले मलाई चलाउनुहोस्, मसँग कुनै ज्ञान बुद्धि खुबी छैन, मलाई चलाउनुहोस्, म हाजिर छु तपाईँको सेवाको निम्ति, हामीले भन्नुपर्दछ। परमेश्वरले कमजोर, निर्बल, दुर्बल, मूर्ख सामान्य व्यक्तिलाई परमेश्वरले असामान्य बनाउन सक्नुहुँदछ। अनि तपाईँलाई कुनै पनि योग्यता, ठुल्ठुलो योग्यता, पढाइ लेखाइ, संसारको ज्ञान बुद्धि चाहिँदैन प्रभुको सेवा गर्नको निम्ति। प्रभुले एक सामान्य व्यक्तिलाई पनि, केही नभएको व्यक्तिलाई नै परमेश्वरले प्रयोग गर्न सक्नुहुँदछ। त्यसको निम्ति तपाईँले मैले उहाँको आवाजलाई रेस्पोन्स गर्नुपर्छ। यस हुन्छ प्रभु, ज्यू प्रभु, म हाजिर छु। एकछिन सम्झौँ, नोआको समयकालमा हामीले पढ्यौँ भने नोआको समयकालमा मानिसहरूमा यति दुष्टता थियो, यति पाप थियो कि परमेश्वरले मानिसहरूलाई नष्ट गर्न लाग्नु भएको थियो। अनि त्यो मानिसहरूको बिचमा परमेश्वरले नोआलाई अनुग्रह गर्नुहुन्छ, नोआ मात्रै धर्मी भेटाउनु हुँदछ। अनि परमेश्वरले नोआलाई बोल्नुहुन्छ अथवा परमेश्वरको आवाज नोआ कहाँ आउँछ। अनि नोआलाई परमेश्वरले बोल्नु भएर एउटा काम अराउनुहुन्छ। त्यो काम के थियो? जहाज बनाउने। अनि परमेश्वरको आवाज सुनेर जहाज बनाए, नोआले जहाज बनाए अनि उनको परिवार बाँचेका छन्। जब हामी आज्ञापालन गर्दछौँ, परमेश्वरले हामीलाई बोल्नुभएको आधारमा जब हामी आज्ञापालन गर्छौँ, हाम्रो जीवन बाँच्छ। नोआको जीवन परिवार बाँचेको जस्तै हाम्रो परिवार, हाम्रो जीवन बाँच्नेछ। त्यसमा तपाईँले मेरो जीवनमा परमेश्वरको बोलावट जब आउँदछ, हामीले रेस्पोन्स गर्नुपर्दछ। परमेश्वरले अचम्म तरिकाले अलौकिक रूपमा परमेश्वरले हामीलाई काम गर्नुहुन्छ। म यहाँलाई भन्न चाहन्छु, जब परमेश्वरले तपाईँलाई बोलाइरहनु भएको छ, यी दिनहरू तपाईँलाई बोलाइरहनु भएको छ, तपाईँ बिजनेस गरिरहनु भएको छ होला, तपाईँ काम गरिरहनु भएको छ होला, तपाईँ पढ्दै अध्ययन गर्दै हुनुहुन्छ होला, होइन होला म प्रभुको सेवाको निम्ति होइन होला भनेर पनि प्रभु तपाईँको जीवनमा सपनाद्वारा, आवाजद्वारा बोलिरहनु भएको हुनसक्छ। तपाईँले मैले त्यो प्रभुको आवाजलाई चाहिँ यस भन्नुपर्दछ, ज्यू म हाजिर छु भन्नुपर्दछ। यति मात्रै हामीले गऱ्यौँ भने परमेश्वरले तपाईँ मेरो जीवनमा अचम्म तरिकाले काम गर्नुहुन्छ। हामीद्वारा बोल्नुहुन्छ, हामीद्वारा हिँड्नुहुन्छ, हामीद्वारा उहाँले सेवा गर्नुहुन्छ। अनि हामीले प्रस्थान 4:12 हामीले पढ्यौँ भने प्रभुले के भन्नुहुन्छ मोसालाई? अब जा, म तँलाई बोल्न सहायता गर्नेछु र तैँले के के बोल्नुपर्ने हो सो सिकाउनेछु। मोसाले भनेका थिए, म त सक्दिनँ, म